सरकारले नेपाल र जनवादी गणतन्त्र चीनबीच शून्य भन्सार तथा कोटारहित ड्युटी फ्री सुविधा सम्बन्धी एलओई स्वीकृत गरेको छ। चैत 14 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले चीनले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन्। प्रवक्ता कार्कीका अनुसार सरकारले चीन सरकारसँग भएको Implementation Agreement of China Aid on Oil and Gas Resource Survey Project Nepal सम्झौताको 2 वर्ष समयावधि थप गर्ने र नेपाल चीन सरकार बीचको ग्रेड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको छ। रुस र युक्रेन बीच नयाँ चरणको शान्ति वार्ता सुरु भएको छ। टर्कीको इस्तानबुलमा भइरहेको वार्तामा सहभागी दुवै देशका प्रतिनिधिहरूलाई टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले स्वागत गरेका छन्। रुस र युक्रेन बीच यसअघि 3 चरणमा भौतिक उपस्थितिमा वार्ता भएको थियो भने चौथो चरणमा भिडियो मार्फत वार्ता भएको थियो। झण्डै 2 हप्तापछि भएको आजको वार्तामा युद्ध रोक्ने अवस्था नआए पनि युद्धग्रस्त क्षेत्रमा फँसेकाहरूलाई उद्धार गर्ने वातावरण बन्ने अपेक्षा रहेको बीबीसीले जनाएको छ। आजको वार्तामा प्रगति भएमा युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्की र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच सीधा वार्ताको सम्भावना बढ्ने टर्कीका राष्ट्रपति एर्दोगानले बताएका छन्। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले पुटिनसँग सीधा वार्ताको आह्वान गर्दै आएका छन् भने रुसले उच्चस्तरीय वार्ताको समय भइ नसकेको भन्दै राष्ट्रपति पुटिनसँगको वार्ता टार्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अन्य व्यक्तिलाई गैरकानूनी लाभ पुर्याउने बदनियतले परीक्षाको परिणाममा फेरबदल गरेको भन्दै उनीहरू विरुद्ध मुद्दा दायर भएको हो। अख्तियारले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्दै 2074 सालमा भएको लेखा सहायक र पुस्तकालय सहायकको पदको लिखित परीक्षामा गलत मनसाय राखी परीक्षार्थीको उत्तर पुस्तिकामा केरमेट गरेको, प्राप्ताङ्कमा हेरफेर गरी मेरिट सूची फेरबदल गरेको आरोप लागेको बताइएको छ। नेपाल आयल निगमले आइतबार पनि सार्वजनिक बिदा हुनुपर्ने माग गरेको छ। निगमले इन्धनको खपत घटाउनका लागि सरकारलाई पत्र लेख्दै आइतबार पनि सार्वजनिक बिदा दिनुपर्ने माग गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 10 बुँदे प्रस्ताव पठाउँदै निगमले थप एक दिन सार्वजनिक बिदा दिएपछि सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग घट्ने र इन्धनको खपत कम हुने जनाएको छ। त्यस्तै निगमले अत्यावश्यक बाहेक निजी र सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न पनि प्रस्ताव गरेको छ। जोरबिजोर प्रणाली लागू हुँदा तेलको खपत कम हुन गई निगमको घाटा र देशको व्यापार घाटामा समेत सकारात्मक प्रभाव पर्ने निगमले पत्रमा उल्लेख गरेको छ। इन्धनमा लाग्दै आएको भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार शुल्क लगायतमा सरकारले प्रति लिटर 15 रुपैयाँ घटाउनु पर्ने पनि निगमले माग गरेको छ। जयनगर जनकपुर खण्डमा सञ्चालन हुने रेलको भारत र नेपालका प्रधानमन्त्रीले शनिबार संयुक्त रूपमा उद्घाटन गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा शुक्रबार नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदैछन्। भ्रमण कार्यक्रममा रेल उद्घाटनको विषय पनि रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार दुवै देशका प्रधानमन्त्रीले रेलको भर्चुअल माध्यमबाट उद्घाटन गर्नेछन्। विगत 17 महिनादेखि थन्काएर राखिएको रेलको अहिलेसम्म आधिकारिक रूपमा उद्घाटन हुन सकेको छैन। अहिले ड्राई रन अर्थात् बिना यात्रु रेल सञ्चालन भइरहेको छ। उद्घाटन भएपछि रेल जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर दूरीमा यात्रु बोकेर चल्नेछ। नेपाल रेलवे कम्पनीका अनुसार रेल सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ भने रेल सञ्चालनकै लागि गत चैत 8 गते राष्ट्रपति कार्यालयबाट रेलवे अध्यादेश जारी भइसकेको छ। रेल सञ्चालनका लागि 26 जना भारतीय प्राविधिक कर्मचारी रहनेछन् भने अहिले रेल सञ्चालनको तालिम लिएर बसेका 60 जना नेपाली कर्मचारीहरू रहेका छन्। कुर्थादेखि जयनगरसम्म यात्रा गर्नेले सामान्य सिटको 70 रुपैयाँ र एसी सिटको 300 रुपैयाँ तिर्ने गरी भाडा दर कायम गरिसकिएको छ। त्रिदेशीय T20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा मलेसियाले पपुवा न्युगिनीलाई 8 रनले पराजित गरेको छ।
मलेसियाले दिएको 181 रनको विजयी लक्ष्य पछ्याएको न्युगिनी 19 ओभर 3 बलमा 172 रनमा अल आउट भयो। न्युगिनीका लागि टोनी उराले 56 र नोर्मन भानुआले 45 रन बनाए पनि अन्य खेलाडीले राम्रो रन जोड्न सकेनन्। यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 3 विकेट गुमाउँदै 180 रन बनायो। त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले दोस्रो खेल भोलि बुधबार मलेसियासँग र तेस्रो खेल बिहिबार न्युगिनीसँग खेल्ने तालिका रहेको छ।